Hello everyone, welcome back to my channel. आज चाहिँ म छिटो निस्किन आँटेको हो, तर यता चाहिँ यस्तो पानी पर्दैछ, यस्तो भइरहेछ दिन हो। अब यता चाहिँ कत्रो धुम्म भइदिरहेछ, त्यही भएर चाहिँ यो ज्याकेट लगाएर चाहिँ निस्किने भनेर सोचेको। फेरि त्यसलेभित्र चाहिँ घाम लागेको छ भने तर खोलेर राख्दा हुन्छ, थाहै छैन। तर सब जग्गै पानी पर्छ भनेर सुनेको थियो होइन, हिजो वेदर फोरकास्ट हेर्दाखेरि पनि तेलबितिर पनि पानी परेको देखाएको थियो। सो त्यो अब चाहिँ खाजासाजा खाएर चाहिँ निस्किने हो। पानी त हल्का हल्का रोकी त सक्यो, तर पनि यो ज्याकेट चाहिँ तपाईँहरूले गेस गर्नुभयो होला कहाँको, जेबीको हो। आज ठिकै काम लाग्यो। मेरो यो जग्गा चाहिँ जाडै छ भनेर मैले जाडोको लुगा बेसी बोकेर आएको थिएँ नि त, अन्त ठिकै छ। यो चाहिँ तर बादमा पठाएको हो, मैले पेमुलाई पठाइदिएँ भन्थेँ जेबीमा हेरेर होइन। आजको दिन लिफ्ट पनि नचल्नु हेऱ्यो, हेर्नु न कस्तो बिजोग भइरहेछ। आइपुग्यो क्या, पुगेछ। क्या दामी वेदर भइरहेछ, त्यो पानी परिसकेर क्या चिसो चिसो घाम लागिरहेको, तर दामी। अब खतरा चढ्यो बसमा चाहिँ लागेको छ। म चाहिँ पुगेँ जेरुसलम कि, क्या चिसो रहेछ जेरुसलम त। जेरुसलमको बस स्टप चाहिँ यो घडीवाला। तेलबिमा चाहिँ पानी पर्दो रहेछ मजाले, त्यस्तो मजाले परेको छैन।
अन्त हो त, अन्त ऊ पैसा यहाँबाट निकाल्नु अरे निमाबाट।
निमा उहाँ हौ।
ए।
गोरु अरे मटनको मासु चाहिँ कहाँ पाउँछ खै? निमाको छेउमा। अन्त निमाको छेउमा त मासु दोकानै देखिनँ मैले।
मम्मी जहिले पनि के के भिराउँछ भिराउँछ कि।
ए उहाँ छ जस्तो लाग्यो। हामी चाहिँ आएको कति 1.5 घन्टा भयो होइन, 10:30 बजी आइपुगेको, 10:30 बजी आइपुगेको, 10:30 बजी आइपुगेको। अन्त यस्तो हत्तु भएको छ यो सामानहरू किन्नु लागि चाहिँ नि। आम्मामामा झन् यस्तै हुन्छ यो छुट्टी आउनु सबैभन्दा इरिटेटिङ कुरा चाहिँ यही हो, सपिङ गर्नु।
हामी दुईजनालाई मात्रै पर्छ जहिले पनि, हामी दुईजना छिटो आउँछ, हामी दुईजना लास्टमा आउँछ।
छिटो आउनेमा हाम्रो फाइदै हुँदैन क्या, मजा गर्नुपर्छ छिटो निस्केर भनेको त मजा छ होइन, त्यस्तो हुन्छ। ल इजरायलको फर्स्ट पानी पनि भिजिहाल्यो हामी। आम्मामा आँखा चाहिँ छोपिसक्यो। हत्तु हडेस मासु दोकान खोजेको झन्डै हामी नै हराइन होला। अब सेरुत खोज्नुपर्छ फेरि, हामी उता गएको नि त पेतातिकमा पूर्णिमा दिएकोमा 51 सेरुत जान्छ अरे, 51 त यता पाउँछ।
कुन चाहिँ पनि जानु यसमा उता होला सेरोहरू त है। पूर्णिमादेखिको जहिले 51 हुन्छ, लास्टमा हुँदैन त्यहाँ।
त्यता यो सेरुतको नम्बर यतापट्टि हुनुपर्ने, 51 त भन्थ्यो,
पानी त दामी पऱ्यो त है,
सेरुतै छैन त अन्त यता त 51 त। ला कहाँबाट बस्ने, जाउँ उतापट्टि क्रस गरौँ।
क्या दामी पानी पऱ्यो।
हाम्रो चाहिँ यतै 12 बजिसक्यो हो, मतलब हाम्रो 12 बज्यो भनेको हाम्रो पनि 12 त बजिरहेछ, टाइम पनि 12 बज्यो। अन्त के भन्छ 2 बजीसम्म मात्रै मल खुल्ला हो होइन। आज कन्सर्टमा जानु लागि लुगा पनि किन्ने भनेको, सेरु चाहिँ छैन फेरि, एउटा सेरु छैन। यतानिर सेरु पाउँछ, 51 सेरु त हो, पेतातिकमा जाने, बेलिन्सन क्यानियन जाने, एउटा सेरु छैन। ए यस्तो हुन्छ छुट्टी आएको बेला। फेरि बसमा जानुपर्छ होला, फोर्थ फ्लोर यति सामान बोकेर 5 केजी त मासु छ होला।
ए
जाउँ माथि नै, अब टाइम मात्रै वेस्ट हुन्छ, हामी लुगै किन्नु पाउँदैन। अब त्यतिको मेहनत गर्नै पऱ्यो। जाउँ स्या स्या हा हा हुँदै जाउँ होइन, हुन्छ।
अहिले माथि गएर पनि बस्नु हुँदैन फेरि।
ए बसै पड्किनुपर्छ कोही बेला, टाइम हेरौँ न म बसको, ल टाइम हेर्छु। हामी चाहिँ बल्ल आरामको सास लिनु पायो, बस्ने जग्गा पाएर। कुदेर कुदेर यस्तो जाडोमा गरम भयो भने ज्याकेट पनि खोलिसक्यो। हाम्रो पुष्पा यता बसिरहेछ। ओ पुष्पा दी, कस्तो लाग्यो तपाईँलाई? किन यस्तो भएको भन्नु त,
जहिले हामी यस्तै त अब के गर्नु, किन
किन यस्तो भएको भन्नु न? मसँग हिँडेर म 8 नम्बर हो नि त, 8 नम्बरवालाले कहिले पनि आरामले केही पनि पाउँदैन, मजा गर्नु हिँड्नु स्ट्रगल गर्नुपर्छ।
त्यस्तो हो? ए अहिले गर्दा मैले भोग्नु पऱ्यो।
भोग्नु पर्यो
तर आज यहाँ दामी भइरहेको छ, कस्तो दामी बादल भइरहेको छ।
वेदर। त्यही त दामी भइरहेछ हेर, अघि दामी देखिरहेछ। हामी चाहिँ आइपुग्यो बेलिन्सन क्यानियन मल।
यो ब्रिजबाट हिँडेर यस्तो यतापट्टि जाँदैछु कि, तर यो हातमा यस्तो भारी सामान छ हो। यो पनि पुरा स्लिपरी स्लिपरी रहेछ, डरै लाग्दो। पुष्पा दिएन यत्रो झोला बोकेर हिँड्दैछ। अम्बो यो झोला चाहिँ आमामामा।
पूर्णिमा दिदी त पट्टि हो।
यताबाट सिधै यो ब्रिजको सिधै छ भन्दै हो। पुग्यो फाइनली पूर्णिमा दिदी यहाँ पर्खिरहेको छ हो। मैले चाहिँ यो र यो ज्याकेट पायो, दुइटाबाट चाहिँ कुन चाहिँ किन्नु भयो कन्सर्टको लागि? यो होइन, फेरि यो त कस्तो देखेँ त अहिले त
मैले हेर्दाखेरि राम्रो देखेछ नि त, मान्छेले हेरेर राम्रो देख्दैन।
हो,
यस्तो किन
कन्फ्युजन। सपिङ गरेर निस्किनु सक्यो हो। त्यहाँदेखि दुईजनाको हामी सबै सामान थमाइदिएको नि, भागेको यत्तिकै म। यस्तो हुनुपर्छ नि दिदीहरू भएपछि। यता हेर्नु यस्तो ला आम्बो खतरा पानी। ल तपाईँ एक्लै जानु, थाहा छ बाटो? खतरा पर्दो रहेछ पानी त।
पानी परेन परेन भनेको दामी
जानु, भिज्दिनु भिज्दिनु पूर्णिमा दी। हाम्रो सामान त बिर्सेन होइन नि के पनि त्यहाँनिर।
त्यही त होला।
म एकखेप गएर हेर्छु ल।
जा जा जा। त्यो मेरो
तपाईँले छाता निकाल्छु भनेर टाइम छैन अरे, बस पक्रिनु पर्छ अरे हो, बस जान्छ अरे। ऊ चाहिँ गुट्का निकालेर खाने टाइम चाहिँ छ।
ए कति नम्बर बस्छ त्यो?
लु जाउँ जाउँ जाउँ,
बोक न सामान, के जाउँ सामान बोक।
दुईजना दिदीले बोक्ने भनेको होइन नि त।
बोक्छ अहिले, म त मेरो लुगा जोगाउनु छ। मेरो यो नयाँ लुगाहरू
अब यो त साह्रै भारी छ, यही बोकिदिन्छु तपाईँको। के हो यो? नानीको लागि किनेको? नानीको लागि
मेरो नयाँ चुला
चुला? ए म नानीको लागि के गिफ्ट किनेछ भनेर। जाउँ लु भयो।
प्ले गर्छु है।
भर्खर गर्दै हुँदैछ त।
लु हामी चाहिँ लुगा सुगा फेरेर अब चाहिँ खानासाना पकाउनेपट्टि लागेको। पूर्णिमा दिदीले हामीलाई कता लगेर जानुहुँदैछ हौ। मजाको रहेछ सिसा पनि, सिसाहरू छ। यतापट्टि त हामी आजै आएको होला हौ। अस्ति आएको बेला त आएन यतापट्टि हामी। कता हो? आमामामामा खतरा छ त। ए काम स्टार्ट पकाउनु।
खै मेरो मासु ल्याइदिनु पर्ने टाइम सन्चेले बस्नु पर्दैन।
बोलिएन।
यहाँ आइपुग्यो। यहाँ हेर्नुहोस् मासु यहाँ मैले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यो विङ्स, यो
विङ्स।
यो पानी किन उम्रेको?
मटन, यो म खाँदिनँ, मेरो उयो पर्क छ लिएर आइज जा।
टोपी कहाँ लानु?
तपाईँ चाहिँ को बस?
म बस भन्छ छैन, बस
कसको?
लु बस लिनुहोस्। खुट्टा पनि ढोक्नु कि?
रोक्दैन, पैसा दिन्छु।
लु ढोकिदियो। पैसा दिन्छु भनेर ढोकिदिन्छु है।
पूर्णिमा दिदी यसलाई दिनु त गाला चक्कर
होइन ढोक भन्छ, पैसा दिन्छु अरे, ढोकिदिन्छु भनेको नि।
भाँडा लिएर आन्छु, अझ के ल्याउनु छ?
मेरो
ल ल हाम्रो पुष्पाजीले चाहिँ यता मासु फ्राई गरिसक्नु भएको छ। अब हामी चाख्ने हो।
चाख्नु तातो चाहिँ
पूर्णिमा चाहिँ खानु न।
पूर्णिमा चाहिँ खानु, उसलाई पनि भन्नु न खानु भनेर।
सरस्वती ल्याऊ एक पिस, जल्दी आऊ।
तातो चाहिँ
काका। ल हामीले चाहिँ चिकन ड्रमस्टिक बनाउने भनेर विङ्स चाहिँ मजाले यता ओभनमा हालिराखेको छ हो। अन्त ड्रमस्टिकको सस चाहिँ यता बनाइराखेको छु हो। त्यही हो। तर पहिला अलिकति एक दुईवटा हालेर हेर्ने, त्यहाँदेखि मन पऱ्यो भने मात्रै सबै हाल्ने, फेरि वेस्ट हुन्छ भनेर होइन, त्यस्तै गर्ने। अन्त हाम्रो मटन पाकिसकेको छ, पुष्पादीको सुँगुर पनि पाकिसकेको छ। अब यो ड्रमस्टिक मात्रै बाँकी हो। त्यहाँदेखि अब हामी खाना खाएर जाने हो कन्सर्ट।
के गर्छ गर्छ।
हातै त हाल्नु न, हातै त हाल्नु भित्र।
ओए त्यो मुनिपट्टि चाहिँ उयो त्यो परको उयो म्याट ओछ्याइदिएन, पूर्णिमाजीको फेरि टाउको ठोकिन्छ।
लुटीहरू भएको भए चाहिँ सक्थ्यो क्या।
पूर्णिमा दिदी पनि त्यस्तो मोटी चाहिँ कहाँ छ त हौ?
आउनुहोस्, होइन अलिकति उयो भयो नि त, खुट्टा फ्या गर्नु, हात यस्तो हान्नु,
फ्या पार्नु। 1 2
यस्तो। ए सक्छ, नडराउनु ल,
के गर्ने के गर्ने
1 2।
नडराउने।
के गर्छ? उल्टो पल्ट्यो पनि घन्टा।
हामी चाहिँ रेडी सेडी भएर कन्सर्ट जान आँटेको कि कन्सर्ट जानु अगाडि चाहिँ खाना खाँदैछु। मटन छ, चिकन विङ्स छ, अचार छ, भात छ। पूर्णिमा दिदीको यता छ, पूर्णिमा दिदीको दुईजना चाहिँ उतापट्टि लुगा रुममा कुनै के लुगा ल्याउनु गएको छ हौ, आउनुहोस्। म चाहिँ पूर्णिमा दिदीको बोजूसँग बसेर खाँदैछु। बोजू यहाँ बसिरहेछ, यता छ।